OMG, आमामामा, के हुन लागेको हो यो अमेरिकाको प्लेन इन्डस्ट्रीमा? अहिले आज बिहानै फेरि फेब्रुअरी 2 तारिकको दिन बिहानै अमेरिकाको टेक्ससको ह्युस्टन सिटी, धेरै ठुलो सहर, त्यहाँबाट न्युयोर्कतिर उड्न लागेको एउटा युनाइटेड एयरलाइन्सको प्लेनमा चाहिँ सबै प्यासेन्जरहरू प्लेनभित्र हालिसकेपछि इन्जिनमा आग लागि भएछ। इन्जिनमा आगो लागेको छ, प्यासेन्जरहरूलाई भित्र थुनेर राखेको छ। सबैजना सिटमा बेल्ट बाँधेर बस्नुहोला बस्नुहोला भनिरहेछ अरे। विन्डोबाट एकजना प्यासेन्जरले आगो बलेको, इन्जिनमा आगो बलेको देखेर भिडियो पनि खिचिसकेको अवस्था रहेछ। अनि प्यासेन्जरहरूकै दबावमा हतपत्त चाहिँ स्लाइड लगाएर त्यहाँबाट चिप्लेटीबाट चाहिँ झारिएको रहेछ। एउटा मात्र चिप्लेटी लगाइएको भनेर आएको छ इनिसियल खबरहरूमा। मान्छेहरूले सोसल मिडियाहरूमा धेरै पोस्टिङहरू गरेका छन् र चाहिँ जेने तेने सबै प्यासेन्जरहरूलाई चाहिँ उतारिसकेछ र प्लेन चाहिँ आगलागी पनि नियन्त्रण भएको जस्तो छ र एनिवे त्यो प्लेन त्यहाँबाट न्युयोर्कतिर उड्न सकेन। अब पहिला अमेरिकन एयरलाइन्सको प्लेन अस्ति भर्खरै दुर्घटना भएको हो होइन, गत बुधबार, जहाँ चाहिँ 67जना प्लेनका 64जना र अर्को हेलिकप्टर ठोकिएको थियो, आर्मीको चाहिँ ब्ल्याक हक भन्ने हेलिकप्टर। त्यो हेलिकप्टर र प्लेनका गरेर 67जना सबैको चाहिँ ज्यान गुमेको थियो। त्यसको लगत्तै अस्तिको दिन फेरि यता चाहिँ पेन्सिल्भेनिया राज्यको फिलाडेल्फिया सहरमा एउटा सानो प्लेन, मेडिकल प्लेन चाहिँ मेडिकल एयर एम्बुलेन्स भनौँ न, त्यो चाहिँ दुर्घटना हुँदाखेरि प्लेनभित्र रहेका 6जना र चाहिँ तल ग्राउन्डमा एकजना मान्छे चाहिँ को चाहिँ निधन भयो। अहिले आज भर्खरै फिलाडेल्फियाका मेयरले त्यहाँबाट दिएको जानकारी अनुसार चाहिँ 22जना मान्छेहरू घाइते भएका छन् ग्राउन्डमा होइन। 22जनामा 5जना चाहिँ अझै पनि अस्पतालमा छन् र त्यसमध्ये 3जनाको अवस्था चाहिँ एकदम क्रिटिकल अवस्थामा छ भनेर चाहिँ भनेका छन्। यसैबिचमा आज युनाइटेड एयरलाइन्स जस्तो अर्को व्यस्त रुटमा उड्ने धेरै प्लेनहरू भएको अर्को ठुलो एयरलाइन्स हो युनाइटेड एयरलाइन्स, अमेरिकन एयरलाइन्स जस्तै, र एकदम ट्रस्टेड एयरलाइन्सको रूपमा पनि मानिन्छ। अब यस्तो एयरलाइन्समा ह्युस्टन जस्तो व्यस्त सहरबाट न्युयोर्क जस्तो व्यस्त सहरमा उड्न लागेको प्लेन प्यासेन्जर भरिसकेको अवस्थामा चाहिँ आगलागी हुँदा अलिकति उडिसकेपछि त्यो आगलागी भएको थाहा भएको थियो भने फर्केर आएर ल्यान्ड गर्न भ्याउने चाहिँ थिएन। त्यो तेलका ट्याङ्कहरू पड्किसकेका हुन्थ्यो र आकाशमै त्यो प्लेन चाहिँ जल्ने सम्भावना थियो, प्यासेन्जरहरू बचाउन सकिने सम्भावना धेरै नै गाह्रो थियो। धन्न लक्किली उडेनछ र चाहिँ पाइलटले पनि कन्ट्रोल गरे अरे होइन। त्यहाँ भनेको सुन्दाखेरि चाहिँ, प्यासेन्जरहरूले भनेको सुन्दाखेरि एकजना प्यासेन्जरले टिकटकमा हालेको पोस्ट अनुसार चाहिँ केही समयको लागि त्यो प्लेनले चाहिँ धावन मार्ग नै अनियन्त्रित भएको थियो, तर भगवान्लाई धन्यवाद भन्न चाहन्छु म कि पाइलट धेरै स्मार्ट हुनुहुँदो रहेछ र उहाँले विमानलाई नियन्त्रणमा लिनुभयो। अनि चाहिँ फायर डिपार्टमेन्टहरू सबै आएर चाहिँ त्यो आगो निभाएका छन् र अहिले चाहिँ त्यो प्लेनलाई चाहिँ मर्मत केन्द्रतर्फ लगिएको छ, गुडाएर त्यहीँ गराजमा लगिएको छ भनेर चाहिँ उनले भनेकी छिन्। तर त्यस्तो उद्धार कार्यमा त्यो चिप्लेटी स्लाइड लगाउँदाखेरि, स्लाइडिङ लगाएर तल झार्दाखेरि चाहिँ अलि धेरैवटा स्लाइड, धेरैवटा ढोका खोलेर हतपत गर्नु पर्थ्यो भन्ने कुराहरू पनि प्यासेन्जरहरूले नै उठाएका छन्, प्यासेन्जरका आफन्तहरूले पोस्ट हालेका छन् होइन। तर अब त्यसमा एक साइडमा आगो लागेको कारणले गर्दा त्यतापट्टि नउतारिएको कारणले हुनसक्छ, एक साइडमा मात्र उतार्दाखेरि चाहिँ एक साइडमा मात्र त्यो लगाउनु परेको, तर पनि समयमा उद्धार चाहिँ भएछ होइन, त्यत्रो ठुलो भयानक दुर्घटना चाहिँ भएन। तर पनि के कारण हो यस्तो कि के अभाव भइरहेको छ, कहाँ के भएको हो, किन एकैचोटि एकपछि अर्को समस्या आइरहेछन् भनेर चाहिँ मान्छेहरू प्रश्न गरिरहेका छन्। र राष्ट्रपति डोनाल्ड ट्रम्पले त अस्ति त्यो एयर टावर कन्ट्रोल गर्नेहरूलाई चाहिँ सबैले राजीनामा दिए पनि हुन्छ भनेर समेत उहाँको प्रशासनले चाहिँ इमेल पठाएर थर्काएको भनेर पनि भनेको छ। एयरपोर्ट अथोरिटीहरू जति छन् सबै ठाउँमा एयर कन्ट्रोलरहरू तिमीहरूको क्षमता छैन भने राजीनामा दिएर भाग भनेर चाहिँ इमेलै गरेर थर्काएको भन्ने कुराहरू पनि चाहिँ आएका छन्, न्युजहरूमा आएका छन् होइन। त्यसले गर्दाखेरि अलिकति अमेरिकाको आकाशमा उड्दा तपाईँ हामी पनि अलिक सतर्क चाहिँ हौँ है, अब कहाँ के हो होइन, अलिक बुझेर जानेर हिँडौँ, नभए अलिकति यात्राहरूलाई पोस्टपोन गरौँ अथवा चाहिँ कस्तो कन्डिसन छ एयरलाइन्सहरूको रिभ्यू, प्लेनको रिभ्यू, कति नम्बरको प्लेन हो, कहाँ हो होइन, यो कुराहरू हेरेर बुझेर अलिकति हिँडौँ है। अब अमेरिकाका विमानहरू चाहिँ धेरै बुढा पुराना पनि भए कि जस्तो पनि अवस्था छ है अहिले चाहिँ।